बुवाको नाम भन्नुहोस् त, आफ्नो नाम बताइदिनु त।
मेरो ठगबहादुर मगर।
आमाको नाम?
तिलरूपा मगर।
मसँग कुरा गर्न बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई मैले स्वागत गरेँ। अनि तपाईँको जन्मस्थान बुवा भन्नु त, जन्मस्थान?
मेरो जन्म थल मेरो पाँच थर हो।
पाँच थरमा हो।
पाँच थर मौवा तुमिया 3 3 3।
तुमेवा 3। आमा जन्मिनु भएको कहाँ हो?
म जन्मेको चाहिँ पाँचथरै हो, माङ्जाबुङ। वार्ड नम्बर चाहिँ 8 अरे होइन, अब पुरानो नियमको, अहिले नयाँ नियमको चाहिँ कुम्मेमा भन्छन्, म अलिक त्यति जान्दिनँ, त्यो कुम्मेमा यासुक अरे।
हजुर, तुमेवा भन्छ। ए,
अब यो जुन अमेरिकामा आएर नानीहरूसँग अन्तर्वार्ता लिन पाउँदा धेरै खुसी छु। परमेश्वरलाई धन्यवाद।
हामी पनि खुसी छौँ। अब त्यत्रो टाढाबाट चाहिँ आइपुग्नु भयो यो ठाउँमा, अनि गफ गर्न पाइयो, बोल्न पाइयो, अनि म आफै पनि खुसी छु। अनि अब सुन्नुपर्ने, तपाईँहरूबाट सिक्नुपर्ने कुरा त धेरै छ।
छोरा 4 भाइ छोरी 6 10जना,
जम्मा 10 जना।
10जना 11जनामा 10जना छ।
ए
एउटा छोरो खस्यो।
ल, छोरीहरूको नाम भन्नु त लु।
छोरीको ठुलो छोरीको भद्रकाला, माइलीको गङ्गा, साइलीको जमुना, काइलीको कोपिला, अन्तरीको मनिषा, कान्छीको नानु।
छोराहरूको?
छोरा जेठाको मित्रप्रसाद, माइलाको धनकुमार, साइलाको के पो बिर्स्यो फेरि, प्रकाश, कान्छा छोराको हेल्डु।
प्रकाश। ए लु, ल ठिक छ, ठिक छ।
गर्दाखेरि 10जना नानीमा एक भाइको बिहे गरेको छुइनँ, 9जनाको गरियो। नाते नातेना 23-24 जना छन्, नाति पनाति गरी 25 जना पुग्छ।
24 जना। लु एकचोटि गनौँ अहिले चाहिँ। ल, ठुली छोरीबाट स्टार्ट गरौँ, ल सुरु गरौँ।
ठुली छोरीको 3जना, माइली छोरीको 5जना, 8जना, साइलीको 4जना, होइन 4जना,
3 जना, 5 3 8 जना भयो। साइलीको 4 जना, 8 4 12 जना भयो।
अनि काइलीको 2जना,
14 जना,
अन्तरीको 3जना,
15 16 17 जना,
जेठाको 2जना,
18 19 जना,
साइलाको 1जना, माइलाको 1जना, 21जना।
20 जना, 21 जना। 21 जना चाहिँ नाति नातिना भयो।
नातिहरू पनातिसँग
पनाति को को छ पनाति?
23 24 25 पुग्दो रहेछ।
पनाति को?
साइली छोरीको छोरीको छोरी,
साइली छोरीको छोरीको छोरी,
जेठी छोरीको छोराको छोरा गर्दा 25जना नाति नाति परित 23जना,
छोरा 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 होइन, 22 23 जना भयो। 23 जना रहेछ। 23 जना नाति नाति र पनातिसँग 23 जना।
23जना पुग्छ। अब हुनेवाला 24 पुग्छ, अब आउँदैछन्।
नाति नातिना मात्रै 23 जना होइन?
23जना,
23मा उता 10 जना थप्दाखेरि 33 जना। 10 जना छोराछोरी र 23 जना नाति नातिनी गर्दाखेरि 33 जना।
33जना। अनि
दुईजनाकोबाट त्यति पुगिसकेछ सन्तान फैलिएर।
6जनाको ज्वाइँ कहाँ पुग्यो, 4 भाइ छोराको बुहारी कहाँ पुग्यो गर्दा एउटा भत्यारे।
ओके, ल आमा बुहारीको नाम भन्नु त लु।
बुहारीको त्यही हो, जेठी बुहारीको निशा मगर, माइली बुहारीको शर्मिला मगर, अब साइला छोराको त्यही कला साइला बिहे गरेको छैन।
कला। कान्छा छोराको बिहा भएको छैन।
छोराछोरी अब ठाउँ ठाउँमा पुगेको छ, राम्ररी खाँदैछन्, बस्दैछन्, दुःख पनि अब साह्रै भएको छैन। परमेश्वरले डोर्याउनु भएको छ, हिँडाउँदैछ, डुलाउँदैछ, घुमाउँदैछ।
त्यही हो। अन्तिममा अब म के भन्नु चाहन्छु भने मेरो यति भएको नाति नातिना पलाटीहरू सबै परमेश्वरमा अघि बढिदियोस्,
अन्तिममा अब बढेका पनि छौँ।
छोरी ज्वाइँहरू पहिला आशिष होस्।
बढिरहेछ, राम्रो होस् सबैलाई, कसैलाई रोग बिराम नलागोस् होइन?
त्यही
एक अब परमेश्वरको आगमन नआएसम्म हामीलाई सबै शान्ति सुरक्षित दुःख सुख त अब भोक तिर्खा नभनी निन्द्रा नभनिकन कमाइराखेका छन् छोराछोरीहरूले राति दिन। हामी त उही सुती सुती खाने भइरहेका छौँ होइन।
अमेरिकामा आइयो।
हजुर आयौँ परमेश्वरको इच्छाले।
कस्तो लाग्यो अमेरिका?
मलाई त साह्रै धेरै राम्रो लागेको छ। परमेश्वरको अचम्म यो ठाउँमा आइन्छ भनेर अब कल्पना पनि नगरेको नसोचेको ठाउँमा परमेश्वरले यो ठाउँमा बिराइदिनु भयो। परमेश्वरलाई धेरै अचम्म
अचम्म, यहाँको अचम्म चाहिँ के लाग्यो सबैभन्दा अनौठो चाहिँ?
अचम्म अनौठो, खै मलाई त सबै राम्रो राम्रो लागेको छ। अब दिनरात नभनी काम गरिरहेको हुनुहुन्छ। विश्वासी परिवारहरू हुनाले नै यो कामको खाँचो नि छैन, खानुको खाँचो नि छैन।
बुवालाई के अचम्म लागेको चाहिँ के छ यहाँ अनौठो लागेको?
यहाँ अनौठो मलाई लाग्छ, साह्रै राम्रो लागेछ। अब जता जान्छु चर्च मात्रै देख्छु, यहाँ विश्वासी साह्रै नै बढेका रहेछन्। उता हेर्छु चर्चै देखिन्छ,
यता हेर चर्च, उता हेर चर्च देखिन्छ।
देखिन्छ। चर्चमा पनि अब 3-4 ठाउँमा अब सङ्गति पनि बसियो, साह्रै रमाइलो लाग्यो। नदेख्ने मान्छे पनि देख्यो, देख्ने पनि देख्यो, साह्रै राम्रो लाग्यो मलाई त।
साह्रै राम्रो लाग्यो,
बाउ बाजे जिजु बाजे नआउने ठाउँमा परमेश्वरले डोर्याएर यहाँसम्म यो अमेरिका भन्ने ठाउँमा देखियो, बसियो, खाइयो, हिँडियो, ठिकै नै रहेछ।
देखियो, बसियो, ठिकै रहेछ यहाँनिर, राम्रो रहेछ।
यहाँको वातावरण चलनहरू राम्रो लाग्यो मलाई चाहिँ।
यता राम्रो कि नेपाल राम्रो होला यसो विचार गर्दाखेरि बस्दा?
होइन, मलाई त यतै राम्रो लाग्यो।
हो,
जे होस् यो शासन राम्रो हो, बोलीचाली राम्रो, हिँडाइ डुलाइ।
शासन राम्रो।
बाउ बाजेर आएर यतै जन्म भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
ए
नदेख्ने ठाउँ पनि देखेँ, नजाने ठाउँ पनि सबै देखेर मलाई पूर्ण सन्तोष भयो मलाई चाहिँ।
यिनीहरू नआउने ठाउँमा आएछ, राम्रो भएन, फर्केर गएको भए राम्रो हुन्थ्यो, नेपालै ठिक छ भनेर छैन।
त्यस्तै थियो उहाँ बस्दा त, तर यहाँ आउँदा त कहाँ रहेछ रहेछ नि, यस्तो राम्रो आराम भएको ठाउँ
अब अझै हाम्रा नाति नातिनाहरू पकाजीहरू यो ठाउँमा आउनलाई पढ्न बढ्नमा परमेश्वरको निम्ति अघि बढ्यो भने आउनु पाउँछ। पछि उहाँ नेपालमा रहेकाहरू पनि होइन आउनुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ। मेरो नानीले 11 12 केही पढे पनि नेपाली मात्रै पढायो हो, इङ्ग्लिस जानेको छैन छोरा। अब यो ठाउँमा आउनु पाए त हुन्थ्यो। मेरो छोरा यही ठाउँमा आएर देखेर बसे गए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ प्रार्थना पनि छ र ध्यान पनि त्यही छ अहिले। त्यही हो, छोरालाई जोडी बाँध्नु चाहिँ अब परमेश्वरको निम्तिमा कहाँ सकिन्छ, राम्रो लाग्यो।
ठिक छ, ठिक छ, ठिक छ। भनेपछि अमेरिका राम्रो लाग्यो, अब फर्केर जाँदै हुनुहुन्छ, फेरि भेट्ने आशा गर्छौँ हामी।
राम्रो।
परमेश्वरको निम्तिमा हाँसी खुसी सन्तोषसित बस्न पाएको छौँ।
होइन, हामीलाई पनि रमाइलो लागेको छ तपाईँहरू आउँदाखेरि।
त्यही हो।
अब यो उमेरमा भए पनि होइन, दुःख गरेर आउनुभयो, अप्ठ्यारो प्लेनमा कति अप्ठ्यारो पर्यो।
जति मैले बोलीचाली भुल गल्ती भए पनि क्षमा दिनुहोस् तपाईँहरूले। मेरो फेरि जय मसीह।
फेरि पनि सबैलाई जय मसीह। जुन देश विदेश नेपालबाट हेर्ने मेरो आफ्नो आफन्त माइती मामाली छरछिमेकी मेरा छोराछोरीहरू नाति नातिना छोरी ज्वाइँहरू नेपालमा हुने छोरी ज्वाइँहरू छोराबुहारीहरू सबैले यो भिडियो हेरिदिनु भयो भने लाइक कमेन्ट पनि दिनु भन्दै यो दुई शब्द यहीँ राख्दछु।
छोराछोरी
फेरि पनि जय मसीह।
जय मसीह, प्रभुले आशिष दिउन्।